परिवर्तनको बिम्बको रूपमा तपाईँले बालेन शाहलाई हेर्न सक्नुहुन्छ अहिलेको सवालमा। बालेन शाह जस्ता मान्छेहरूले त्यस्तो भीमकाय शक्ति, जो एउटा हात्ती जस्तो आफूलाई विशाल ठान्ने गरेका छन्, कुलीनतन्त्रीय पद्धतिबाट सञ्चालित छन् अहिलेको राजनीतिक पार्टीहरू जसले चलाइरहेछ, त्योसँग प्रतिस्पर्धा गर्नुपर्छ। अहिलेको जुन बालेन शाहहरूले उहाँको निर्भीकता, उहाँको क्रान्तिकारीपन, उहाँको चाहिँ एउटा चाहिँ निडरपन छ नि, त्यसलाई चाहिँ सल्युट गर्नुपर्छ। त्यो राजनीति भने त हाम्रो पकडमा छ भन्ने जुन किसिमको सोच थियो नि, त्यो सोचलाई परास्त गर्ने काम त गरे हुन् नि त। कम्युनिस्टले कहिले पनि जातको कुरा गर्दैन, कम्युनिस्टले कहिले पनि धर्मको कुरा गर्दैन। तर अहिलेका यी सोकल्ड कम्युनिस्टहरू छन् नि, धर्मको कुरा गर्छन्, जातको कुरा गर्छन्, क्षेत्रको कुरा गर्छन्, वर्गको कुरा किन गर्दैनन्? त्यो मान्छे त्यो गरिब, त्यो रोल्पामा, जुम्लामा, हुम्लामा बस्ने मान्छे शोषक हुने कस्तो नीति, कस्तो प्रिन्सिपल, यो कसरी ल्याएको छ यो कम्युनिस्टहरूले? हिंसाको सुरुवात, हिंसाको राजनीति गिरिजाप्रसाद कोइरालाले गरे हुन् कि गिरिजाप्रसाद कोइरालाको असहिष्णु राजनीतिले गर्दा माओवादी आन्दोलन जन्मियो। माओवादी आन्दोलन त एउटा प्रतिक्रिया स्वरूप आएको हो। फोरम एक, उद्देश्य अनेक हुन्छ कि हरेक प्रकारका शक्तिहरूले खेल्ने अवसर पाए, धार्मिक प्रचार प्रसारको थलो बनाए। अलिकति कम्युनिस्टहरूले हिजोदेखि देखाउने क्रममा उनीहरू आफूलाई राष्ट्रवादी देखाउने गर्थे। प्रतिशोधात्मक रूपमा आफूलाई सत्तामा कसरी जाने त, त्यसै भर्सेलाबाट सत्तामा कसरी जाने भन्ने प्रयास बाहेक उनीहरूको केही पनि देखिएन। पछिल्लो चरणमा आएर हेर्ने भने त उनीहरूको न सैद्धान्तिक रूपमा उनीहरू स्पष्ट छन्, वैचारिक आन्दोलनलाई पनि उनीहरूले अगाडि बढाउन सकेनन्। सत्तामा कसरी जाने र कुन बाटोबाट हामी चाहिँ अगाडि सत्तामा जान सक्छौँ भन्ने बाहेक केही देखिएन। यिनीहरू देशप्रति न जिम्मेवार छन्, न जनताप्रति जिम्मेवार छन्, न भविष्यको पुस्ताप्रति। बालेन शाह एउटा युवाहरूको अथवा आक्रोशित जमातको के।
सर नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार।
नेपालको राष्ट्रिय राजनीतिमा यहाँले लामो समयदेखि कलम चलाउँदै आउनुभएको छ र राजनीतिलाई नजिकबाट निहाल्दै पनि आउनुभएको छ। तर पछिल्लो समय राजनीतिमा हामीले योगदान गऱ्यौँ भनेका नेताहरू चाहिँ क्रमशः उनीहरू पाखा पर्दै जाने अथवा एक किसिमको उनीहरूलाई समाजले हेर्ने दृष्टिकोण परिवर्तन हुँदै जाने, नयाँ आएका भर्खर उदाका नेतासँग अझ इभन राजनीति हिजो राजनीतिक पृष्ठभूमिसँग नरहेकाहरूसँग ठुलो आश देखिन्छ। आजको दिनमा रवि लामिछाने, बालेन शाहहरू, हर्क साम्पाङहरूसँग यो समाजले ठुलो आश गरेको छ। किन यो परिस्थिति छ सर?
अहिले यस्तो छ, यो हाम्रो राजनीतिक नेताहरू कस्तो रह्यो भने उनीहरू हिजोको दिनमा जे विषयमा विरोध गरेका थिए, जसको विरोध गरेका थिए, यो प्रवृत्ति हुनु हुँदैन, हामीले राजनीतिक संस्कार बसाल्नुपर्छ, बहुदलीय पद्धतिलाई चाहिँ राम्रो गरी प्र्याक्टिस गर्नुपर्छ भन्ने उनीहरूको जुन मान्यता थियो, पछिल्लो समयमा आएर के भयो त भन्दाखेरि उनीहरू हिजोकै अवस्थामा पुगे। जस्तो भन्ने गरिन्छ कि तपाईँ सकेसम्म कसैसँग प्रतिस्पर्धा नगर्नु, यदि प्रतिस्पर्धा गर्नुभयो भने तपाईँ म त्यस्तै बन्न तयार छु भनेर प्रतिस्पर्धा गर्नु भन्छन्। त्यस्तै जस्तो उहाँहरूले के गर्नुभयो भन्दाखेरि हिजो जोसँग प्रतिस्पर्धा गर्नुभयो, बहुदलीय व्यवस्था ल्याउनुभन्दा पहिला उहाँहरू कस्तो रह्यो भने एकदलीय व्यवस्था भयो, यसमा चाहिँ हाम्रा अभिव्यक्तिहरू राख्न सकिएन, हामीले चाहिँ ओपन आफ्ना कुराहरू राख्न नसकेर वाक स्वतन्त्रता पनि भएन हामीलाई जुन भन्दै हिँड्नुभयो। तर पछिल्लो समयमा उहाँहरू जब सत्तामा आउनुभयो त्यो कुराहरूलाई नै वञ्चित गर्न थाल्नुभयो र हिजो जुन अधिनायकवादी सिस्टम उहाँहरूले जुन भन्ने गर्नुहुन्छ, हिजोको पञ्चायती व्यवस्था जुन बन्द प्रणाली थियो त्यो प्रणालीभन्दा भिन्न उनीहरूको अहिलेको प्रवृत्ति केही पनि रहेन। 46 सालभन्दा पछाडिको अवस्था हेर्नुभयो भने यति मान्छेहरूले आशा गरेका थिए कि अब साँच्चै बहुदलीय व्यवस्थाको चाहिँ भरपुर प्रयोग गर्न पाइन्छ, मानिसहरूले विकास गर्न पाउँछन्, हरेक कुराहरू अब खुल्छ भन्ने थियो। त्यो के भयो त भन्दा 48 सालको इलेक्सन पछाडि तपाईँले हेर्नुभयो भने सबैभन्दा खतरनाक अवस्था चाहिँ गिरिजाप्रसाद कोइराला जब चुनावबाट जितेर आइसकेपछि अब विपक्षीलाई दमन गर्ने नीति उहाँले लिनुभयो। जस्तो 49 साल चैत्र 24 गते माओवादीको आन्दोलन, त्यति बेला 48 सालमा 9 सिट जितेर आएको माओवादी संसदमा आइसकेको थियो नि त। तर उहाँले के गर्नुभयो भने उनीहरूलाई दमन गर्ने हिसाबले चैत्र 24 गते यो उपत्यकामा उनीहरूमाथि लाठीचार्ज र गोली वर्षा भयो। यहाँ चाहिँ अनिस साके एउटा 7 वर्षको बच्चामाथि, रिता शिल्पकार भनेर चाहिँ पाटनमा मारिन्, त्यसपछि सिन्धुलीमा चाहिँ सम्झना लामिछाने भन्ने मारिन्। त्यसपछि उनीहरूलाई के भयो त भन्दा यो ओपन पोलिटिक्सबाट अब हामीले यहाँबाट चाहिँ केही पनि हासिल गर्न सक्दैनौँ भन्ने उनीहरूमा निराशा जन्म्यो। त्यसपछि उनीहरू यो खुला राजनीति छोडेर उनीहरू बाहिर गए। त्यसपछि उनीहरूले एउटा जनचेतना पहिला सुरुका दिनहरूमा माओवादीको राम्रो के थियो भने पोलिटिकल अवेरनेस उनीहरूले सिर्जना गर्ने कोसिस गरेका थिए। तर तात्कालीन शासकहरू जस्तो गिरिजाप्रसाद कोइरालाले उनीहरूलाई रोमियो अपरेसन र किलोसेरा 2 र रोमियो अपरेसनबाट दमन गर्ने नीति लिएको हुनाले अब खासै भन्नुहुन्छ भने हिंसाको सुरुवात, हिंसाको राजनीति गिरिजाप्रसाद कोइरालाले गरे हुन् कि यो मुलुकमा। गिरिजाप्रसाद कोइरालाको असहिष्णु राजनीतिले गर्दा माओवादी आन्दोलन जन्मियो। माओवादी आन्दोलन त एउटा प्रतिक्रिया स्वरूप आएको हो कि यद्यपि अहिले धेरै ठुलो सङ्ख्यामा मानिसहरू मारिएका छन्, 17,000 मानिसहरूको ज्यान गयो माओवादी युद्धले।
माओवादी आन्दोलनको पृष्ठभूमि एउटा नेताको हटको कारणले थियो कि यसमा राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति पनि जोडियो, प्लस अहिले जो माओवादी नेताहरू छन् उनीहरूको पनि केही रणनीतिक स्वार्थहरू थिए र अन्तर्राष्ट्रिय समुदायले त्यसलाई मलजल गरिदिएको कारणले गर्दाखेरि आएको।
अनि सुरुका दिनहरूमा उहाँहरू यही ओपन पोलिटिक्समा नअट्ने भएपछि उहाँहरू जङ्गल पस्नुभयो। त्यसपछि के भयो त, जब जङ्गल पसिसकेपछि के हुन्छ भन्दाखेरि जब तपाईँले फोरम ओपन गर्नुहुन्छ नि, फोरम ओपन गरिसकेपछि उद्देश्य एउटा चाहिँ फोरम एक, उद्देश्य अनेक हुन्छ कि त्यहाँ त हरेक प्रकारका शक्तिहरूले खेल्ने अवसर पाए। कसैले धार्मिक प्रचार प्रसारको थलो बनाए, कसैले पोलिटिकल चाहिँ आफ्नो रोटीहरू सेक्ने कोसिस गरे। इन्डियनहरूले आफ्नो प्रभाव अनुसार आफूले के गर्न सकिन्छ, यिनीहरूलाई अगाडि लान सकिन्छ भने यो चाहिँ हाम्रो यो सत्तामा भएकोलाई च्यालेन्ज गर्न सकिन्छ भन्ने नीति अख्तियार गरे। जस्तो पश्चिमाहरू यो स्क्यान्डिनेभियन कन्ट्रीहरूले धार्मिक प्रचार प्रसारको कुराहरू उनीहरू माध्यम लागू गरे, सांस्कृतिक संरचनाहरू भत्काउने कोसिस गरे। सबैले के भयो त भन्दाखेरि आफआफ्नो भयो र चाहिँ माओवादी युद्ध के रह्यो भने सबैले मलजल गरिसकेपछि यहाँ पनि पक्ष र विपक्षमा भएका एउटै पार्टीमा भएका मान्छेहरू पनि यदि गिरिजाप्रसाद कोइराला सत्तामा भए शेरबहादुर देउबा, देउबा सत्तामा भए गिरिजाप्रसाद कोइराला जस्ता मान्छेहरू र त्योभन्दा फरक रूपमा चाहिँ वामपन्थी भनिएका अब एमाले अथवा अरू लगायतका पार्टीहरूले पनि अब यो बहुदलीय व्यवस्था आएको हुनाले रुष्ट भएको हुनाले त्यति बेला पञ्चायतकै केही मान्छेहरूले पनि उनीहरूलाई समर्थन गरिदिए, सहयोग गरिदिए। गरिसकेपछि उनीहरू अब हामी निष्पक्ष यो गर्न सक्छौँ भन्ने भावना बलायो। त्यो पलाएकै कारणले चाहिँ यो आन्दोलन बढ्दै गयो। यसरी सुरुवात भएको थियो माओवादी आन्दोलन। त्यसपछि पछिका दिनहरूमा के हो भने उनीहरूमा अलिकति अब अरूबाट प्रयोग हुने नीति चाहिँ धेरै उनीहरूले अवलम्बन गरे।
त्यति बेलाको भ्रम के पनि रह्यो भने त्यो प्रचण्ड र राजा ज्ञानेन्द्र एउटै हुन् भन्ने खालका पनि तर्कहरू गरे, दरबारले नै परिचालन गरे हो नि माओवादीलाई भन्ने पनि तर्क गरे। अहिले प्रकारान्तरमा ती दिग्भ्रमहरू सबै दूर भएका छन्। तर पछाडि फर्केर हेर्ने हो भने 17,000 मान्छे मारेर अनेक गरेर के उपलब्धि भयो त भन्दा ठ्याक्कै मान्छेले अनुभूति गर्न सक्ने चाहिँ केही पनि देखिएन नि, किन होला?
अनि यस्तो जस्तो अब कम्युनिस्टहरूलाई फेभर गरे राजाहरूले भन्ने महेन्द्रको पालादेखि नै अलिकति कम्युनिस्टहरूले हिजोदेखि देखाउने क्रममा उनीहरू आफूलाई राष्ट्रवादी देखाउने गर्थे। राष्ट्रवादीको हिसाब किताबले हामी राष्ट्रियतासँग सम्झौता गर्दैनौँ भन्ने उनीहरूको नीति देखिन्थ्यो। भारत परस्त जस्तो देखिन्थ्यो काङ्ग्रेसका नीतिहरू। काङ्ग्रेस अलिकति काङ्ग्रेसका नेताहरू त्यहाँ बसेर आन्दोलन गर्ने गरेको हुनाले पनि उनीहरूमा चाहिँ अलिकति भारतप्रति लोयल र नेपालभन्दा भारत नै प्रभाव भए पनि होस् भन्ने प्रकारको देखेको हुनाले कम्युनिस्टहरूलाई अलिकति फेभर गरेको जस्तो चाहिँ थियो। तर ज्ञानेन्द्र नै प्रचण्ड हुन् अथवा के हुन् भन्ने किसिमको कुरो त त्यो भ्रमित गर्ने प्रकारले यिनीहरूले जुन प्रचार प्रसार गलत प्रचार प्रसार गरेका हुन् र यथार्थमा उनीहरूको आन्दोलन के हो भने प्रतिशोधात्मक रूपमा आफूलाई सत्तामा कसरी जाने त, यो चाहिँ भर्सेलाबाट सत्तामा कसरी जाने भन्ने प्रयास बाहेक उनीहरूको केही पनि देखिएन। अहिले पछिल्लो चरणमा आएर हेर्ने भने त उनीहरूको न सैद्धान्तिक रूपमा उनीहरू स्पष्ट छन्, वैचारिक आन्दोलनलाई पनि उनीहरूले अगाडि बढाउन सकेनन्, उनीहरूले राजनीतिक शुद्धता पनि ल्याउन सकेनन्, उनीहरूले आर्थिक रूपमा पनि आफूलाई अनुशासित राख्न सकेनन्। आर्थिक सुधारका कुराहरू हिजो भन्थे दलाल पुँजीपतिहरू यिनले यस्तो गरेको छ उस्तो गरेको छ जुन किसिमको भन्ने किसिमको कुरो हुन्थ्यो त्यो पनि उनीहरूबाट रहेन। उनीहरूको आन्दोलन नितान्त सत्तामा कसरी जाने र कुन बाटोबाट हामी चाहिँ अगाडि सत्तामा जान सक्छौँ भन्ने बाहेक केही देखिएन।
त्यसको परिणति चाहिँ अब जनताले कुन रूपमा भोग्नु परिरहेको छ त? अहिले देशै छोड्नु पर्यो, अनेकन अनेकन होलान्। त्यसले रोपेको त्यो जुन आगो अथवा बिउ जुन छ त्यो चाहिँ भोलि श्रीलङ्का तवरले विस्फोट हुन्छ कि क्या हो त्यसो भए भन्ने पनि तर्कहरू छन्। के देख्नुहुन्छ सर यसमा चाहिँ करेन्ट सिनारियोलाई जोड्दाखेरि?
अहिलेको अवस्था हेर्दाखेरि अत्यन्त डरलाग्दो किन छ भन्नुहुन्छ भने युवा जुन चाहिँ हामीले 10+2 12 क्लास पढिसकेपछि कुनै पनि बच्चा नेपालमा नबस्ने भए यस्तो निराशा पस्किन थालियो यहाँ, अब नेपालमा केही पनि छैन भन्ने जस्तो अवस्था सिर्जना भइसकेको छ। राजनीतिक पार्टीहरूको कुरा गर्नुहुन्छ भने उनीहरू अब यो संरचना जुन बनाइरहेछन् यति सानो मुलुक, जुन सानो मुलुकमा पनि 7वटा स्टेट, त्यसपछि केन्द्रको गरेर 8वटा स्टेट भनौँ न, 8वटा चाहिँ राज्य, 884 जना सांसद, यो पाल्ने खर्च के त भन्दाखेरि हाम्रो आफ्नो इन्कम केही पनि छैन, अरूबाट अनुदान लिएर त्यो चाहिँ राज्य संरचना पाल्नुपर्ने। अस्ति भर्खरको बजेट हेर्नुभयो भने 61% त चालु खर्च नितान्त प्रशासनिक खर्चको लागि छुट्याइएको छ। लोन जुन हामीले अपेक्षा गरेका छौँ अरूले पैसा दिन्छ र त्यो पैसा लगेर हामी लगानी गर्छौँ भनिएको मात्रै विकास खर्च राखिएको छ, त्यो न आउने सम्भावना छ न कुनै विकासको सम्भावना छ। त्यो हिसाब किताबले के भन्दा आफ्ना चाहिँ कार्यकर्ताहरूलाई पक्षपोषण गर्ने गरी उनीहरूलाई सेटलमेन्ट गर्ने, सबै ठाउँमा स्टेट स्टेटमा आफ्नो राख्ने, आफ्नो विरुद्ध कुनै आवाजहरू आउन नदिने, त्यसरी चाहिँ उनीहरू सत्तामा आरामले बस्ने नीति यिनीहरूमा देखिन्छ। यिनीहरू देशप्रति न जिम्मेवार छन्, न जनताप्रति जिम्मेवार छन्, न भविष्यको पुस्ताप्रति। अहिलेको हिसाब किताबले हेर्नुहुन्छ भने बच्चाहरू यसरी गइराखे भने भोलि त हाम्रो त ओल्ड सिटी, एउटा त वृद्ध वृद्धाहरूको देश बन्ने सम्भावनातिर अगाडि बढिरहेछ।
उनीहरूको त्यो खालको कार्यशैली र रवैया त्यो छ भने नयाँ आएका राजनीतिक दलहरू उनीहरूले केही आशा पस्केका छन्, जनताले उनीहरूबाट अपेक्षा पनि राखिरहेका छन्। अहिलेसम्मको हविगत हेर्दाखेरि चाहिँ उनीहरूबाट केही होला जस्तो एउटा छनक केही देखिएको छ कि नयाँ पुराना एकै हुन् भन्ने खालको क्रमशः बन्दैछ?
अनि नयाँ पुरानो एकै हुन् भनेर सिधै त्यति सजिलै भन्न त मिल्दैन। हेर्नुहोस्, अब जहाँसम्म अहिले आएको अब इन्डिपेन्डेन्ट जितेर आएको बालेन शाहहरूको कुरा गर्नुहुन्छ भने बालेन शाह एउटा युवाहरूको अथवा आक्रोशित जमातको के अत्यन्त शिथिल भएको हारेको जमातहरूको एउटा आशाको केन्द्र हो। एउटा चाहिँ एउटा कस्तो भन्दाखेरि परिवर्तनको बिम्बको रूपमा तपाईँले बालेन शाहलाई हेर्न सक्नुहुन्छ अहिलेको सवालमा। तर यद्यपि उहाँलाई कतिपय असहयोगहरू भइरहेका होलान्, त्यो असहयोग कति खतरनाक छ भनेर तपाईँले अहिले हेर्नुभयो भने अस्ति भर्खर पूर्व प्रधानमन्त्रीको एउटा सानो अभिव्यक्ति हेर्नुभयो कि एउटा भैँसीमाथि झिँगोले त्यसरी चाहिँ चारवटा खुट्टाले लात मार्यो, लात मारेको चाहिँ यसरी ठानियो भनेर भन्ने जुन अभिव्यक्ति सिम्बोलिक रूपमा आयो, त्यो अभिव्यक्तिलाई तपाईँले हेर्नुभयो भने के हो त भन्दा उनीहरूमा कति ठुलो दम्ब छ। र बालेन शाह जस्ता मान्छेहरूले त्यस्तो भीमकाय शक्ति जो एउटा हात्ती जस्तो आफूलाई विशाल ठान्ने गरेका छन्, यिनीहरू कस्तो भन्दाखेरि कुलीनतन्त्रीय चाहिँ पद्धतिबाट सञ्चालित छन्। अहिलेको राजनीतिक पार्टीहरू जसले चलाइरहेछ त्योसँग प्रतिस्पर्धा गर्नुपर्छ। अहिलेको जुन बालेन शाहहरूले, त्यो बालेन शाहहरूले प्रतिस्पर्धा गर्नको लागि अब के हुनुपर्छ हामीहरूले सोच्दाखेरि भने त्यो भोइसलाई उहाँको आक्रामकता, उहाँको चाहिँ एउटा अडिगपन, एउटा निर्भीकता, क्रान्तिकारीपनलाई एउटा युनाइट गरेर संस्थागत रूपमा अगाडि बढ्नुपर्ने अवस्था चाहिँ देखिन्छ। उहाँले के भने त्यो भोइसलाई सामूहिक भोइस बनाउनुपर्छ कि। अहिले उहाँले देखेको कुरा कतिपय कुराहरू जस्तो उहाँको आक्रामकता, यद्यपि उहाँको आक्रामकता अहिले सुन्दाखेरिमा केही केही कुराहरू सुन्दाखेरिमा चाहिँ हामीलाई मजा लाग्छ। अब उहाँले यसो भन्नुभयो भन्दा उहाँको आक्रामक जो नीति छ त्यो चाहिँ सारा आम नेपालीहरूको प्रतिध्वनि नै हो, त्यो आवाजको प्रतिध्वनि हो, त्यो स्वाभाविक रूपमा त्यसमा चाहिँ अन्यथा छैन। तर मात्रै के हो भने उहाँका शुभचिन्तकहरूले पनि के सोचेका छन् भने उहाँ एउटा जिम्मेवार पदमा आसीन हुनुहुन्छ, पदासीन हुनुहुन्छ नि त। जस्तो तपाईँ र म यहाँ बसेका छौँ, मैले कुनै पनि कुराहरू बोल्न छुट छ, मैले बोल्न सक्छु कि, तर उहाँ पदासीन भएको हुनाले उहाँले बोल्ने कुराहरू स्वाभाविक रूपमा उहाँका शुभेच्छुकले पनि के ठान्छन् भने अलि शालीन र मर्यादित भइदिए भने बेटर हुन्थ्यो कि भन्ने उहाँहरूलाई लाग्न सक्छ। तर फेरि त्यसको अर्थ उहाँको निर्भीकता, उहाँको क्रान्तिकारीपन, उहाँको चाहिँ एउटा चाहिँ निडरपन छ नि, त्यसलाई चाहिँ सल्युट गर्नुपर्छ। तर उहाँले त्यसलाई के गर्नुपर्छ भन्दा यसलाई संस्थागत रूपमा एउटा चाहिँ पार्टीको फर्ममै लगेर सामूहिक आवाज बनाउन सक्नुभयो भने उहाँहरूको पनि भविष्य राम्रो छ। एउटा युवाहरूलाई
ए बालेन शाहले पार्टी खोलेर अगाडि बढ्नुभयो भनेदेखि चाहिँ भन्ने खालको प्रश्न।
बालेन अथवा बालेन जस्ता युवाहरू बालेनले पनि खोल्न सक्नुहुन्छ अथवा कसैलाई सहयोग गर्न सक्नुहुन्छ अथवा अन्य पार्टीहरू पनि जो मान्छे त्यसरी आउनु पर्यो, के हुनु पर्यो त भन्दाखेरि तपाईँ हामीमा भएको आक्रोश छ नि, आक्रोश देखिएको छ नि जनतामा, आक्रोशले त जिताएको हो नि त। यहाँ यो जाइन्ट पार्टीहरू आफूलाई चाहिँ हामी कहिले पनि हार्दैनौँ, यो राजनीति भनेर त हाम्रो चाहिँ पकडमा छ भन्ने जुन किसिमको सोच थियो नि, त्यो सोचलाई परास्त गर्ने काम त गरे हो नि त बालेन, हर्क साम्पाङ लगायतका मान्छेहरूले। तर त्यो चाहिँ के हुनु पर्यो त भन्दा संस्थागत हुनु पर्यो नि त। देखिहाल्नु भएको अस्तिको त्यो भोइसलाई त्यसलाई च्यालेन्ज गर्ने, यति ठुला अब्सट्याकलहरूलाई च्यालेन्ज गर्ने त त्यस्तै किसिमको तयारी हुनु पर्यो नि त। त्यो तयारी कस्तो हुनु पर्यो त भन्दाखेरि उहाँहरूले सामूहिक रूपमा आवाज बुलन्द गर्नको लागि त पार्टी नै बनाउनु पर्यो नि त। एक्लो मान्छे, सिङ्गल आर्मी, वान म्यान आर्मीले त केही पनि गर्न सकिँदैन। मान्नुपर्छ उहाँले जुन गर्न कोसिस गर्नुभएको छ उहाँको निर्भीकता राम्रो छ, तर निर्भीकताको साथसाथै के हुनु पर्यो, त्यो सामूहिक आवाज बनाउनु पर्यो कि त्यो आवाजलाई विस्तार गर्नु पर्यो। अरू नेपालीहरूलाई पनि जो बाहिर जाँदैछन् भने पनि आशाको केन्द्र बनेर नेपालमा पनि केही अवसरहरू हुन सक्छन् है भोलि, हामीले यसो गर्न सक्छौँ, राम्रो कुराहरू, यस्ता मान्छेहरू आइरहेछन् भन्ने एउटा उहाँहरूले चाहिँ उदाहरण दिन सक्नुपर्छ। अझसम्म रवि लामिछाने अथवा उहाँको रासपाको कुरा गर्नुहुन्छ भने त्योबाट पनि मान्छेहरूले आशा गरेका थिए रविको पार्टीबाट। रविको पार्टीमा के देखियो भने जसरी यी पार्टीहरू चलिरहेको थिए त्यो पार्टीभन्दा नितान्त फरक रूपमा आउला यो पार्टी, यसले वैचारिक स्पष्टता देला, केही कुराहरू अब यसले चाहिँ विकासका कुराहरू गर्ला, आर्थिक अनुशासन कायम गर्ला भन्ने जुन मान्छेलाई अपेक्षा थियो, तर त्यो अपेक्षा मिट गरेन। अहिले जस्तो देखिएको छ नि, यद्यपि उहाँ निर्दोष पनि हुन सक्नुहुन्छ, त्यो विषयमा हामी नजाउँ किनकि अदालतमा केस गइसकेको छ, उहाँको समिति पनि गठन भइसकेको छ। त्यसले गर्दा उहाँलाई अहिले हामीले अन्दाज गरेर यो वा त्यो भन्न हामीले त्यति उचित नहोला। तर जहाँसम्म उहाँको पार्टीले के गर्नु पर्यो भने यी चलिरहेका पार्टीहरूभन्दा फरक प्रकारले नेपाली समाजले के अपेक्षा गरेको छ त, यो यिनीहरूसँग वाक्क तिक्क भइसकेका छ नि त। यिनीहरूमा अहिले चाहिँ जुन एउटा दम्ब छ नि, अहिलेको पार्टीहरूको तपाईँ हेर्नुभयो भने कुलीन तन्त्रभन्दा केही पनि फरक छैन। नितान्त केही व्यक्तिहरूको लहरमा, केही व्यक्तिहरूको स्वार्थमा शासन सञ्चालन भएको छ। अहिले कुनै पनि ठुला गम्भीर केसहरू भए, घोटालाका केसहरू, भ्रष्टाचारका केसहरू भए भने केही मान्छेहरू बस्छन्, ठुला नेताहरू बस्छन्, अनि त्यसपछि उनीहरूले निर्णय गर्छन्। उनीहरूको विरुद्ध न पार्टीमा कसैले च्यालेन्ज गर्न सक्छ, चुनौती दिन सक्छ नेतृत्वकै लागि, न तपाईँहरूले गलत गर्नुभएको छ भन्न सक्छ, न अर्को केही गर्न सक्ने सम्भावना छ। उनीहरूको विरुद्ध कसैले बोल्यो भने त्यसको राजनीतिक अवसान हुन्छ, भइरहेको छ।
त्यो भइरहेको पनि छ।
त्यो यसरी हिसाबले हेर्दा यो त ठ्याक्कै कुलीनतन्त्र हो। यसलाई तपाईँले लोकतन्त्रको नाममा कुलीनतन्त्र हो कि यो, यसलाई लोकतन्त्र कसरी भन्न सक्नुहुन्छ?
अनि त्यही कुलीनतन्त्रको विरोध गरेर कुलीनतन्त्रले गर्दा हामीले पाएनौँ भनेर अनि आफ्नै कुलीनतन्त्र चलाउने बाहेक अरू त अप्सन देखिएन नि त्यहाँ त फेरि।
त्यही त मैले अघि नै तपाईँलाई भनिसकेँ, कोही पनि मान्छेले प्रतिस्पर्धा गर्छ भने नि अन्ततः त्यस्तै बन्छ कि। यिनीहरूले तपाईँको 46को परिवर्तन पछाडिको कुरा गर्नुभयो, 48देखि 50को भने काङ्ग्रेसले नेपालको जनसङ्ख्या त्यति बेला 1 करोड 84 लाख थियो, काङ्ग्रेसले 5 करोड जति आफ्नो पार्टीमा प्रवेश गरायो र एमाले फेरि 51 सालको गभर्मेन्टबाट जब चाहिँ अल्पमतको सरकार बनायो त्यसपछि उसले फेरि 5 करोड जति आफ्नो पार्टीमा प्रवेश गरायो। त्यसको अर्थ के हो त? सबै मान्छेहरू काङ्ग्रेस बन्नुपर्छ, सबै मान्छेहरू एमाले बन्नुपर्छ भन्नुभन्दा त केही फरक देखिएन नि त। राजनीतिक प्रतिस्पर्धा त सानो ठुलो जे पनि हुनसक्छ नि त, वैचारिक प्रतिस्पर्धा भएन नि त। हिजो यिनीहरूले त्यत्रो वर्षसम्म पञ्चायतको 30 वर्ष यिनले भन्ने गर्छन् म यति वर्ष जेल बसेँ, उनीहरूको क्वालिफिकेसन के हो भन्दा म यति वर्ष जेल बसेँ, मैले यो चाहिँ पीडा भोगेँ, त्यो पीडा भोगेर त्यही जेल बसेको कुरालाई कति क्यास गर्ने? म त राजनीतिक रूपमा जब चाहिँ उनीहरूले अवसर पाइसकेपछि त विकासका कुराहरू गर्नु पर्यो, नेपाललाई कसरी विकास गर्न सकिन्छ। अब अहिले जुन देखिहाल्नुभयो 46 सालको पछाडिको कुरो जुन रमिता देख्दै गयौँ हामीले, 10 वर्ष त्यत्रो विद्रोह भयो, 17,000 भन्दा बेसी मान्छेहरू मारिए। तपाईँको चाहिँ नेपालका विकासका संरचना, सीमित विकासका संरचनाहरू सबै सकिए। नेपालीहरू यहाँबाट सारा भागेर बाहिर रोजगारीको लागि भन्दै हिँडे। अहिले गाउँ हेर्नु, गाउँ उजाड छ, कृषि चाहिँ योग्य जमिनहरू सबै बाँझो छ, मानिसहरू जम्मै कोही युरोप, कोही अमेरिका, कोही चाहिँ खाडीको मुलुकमा बसेका छन्। तपाईँ 2 करोड 65 लाख जनतामा 1 करोड त बाहिर छ अहिले मान्छेहरू। अब अहिले हेर्नु, गाउँमा हेर्नुभयो भने यसले के प्रभाव पारिरहेको छ, सामाजिक रूपमा सहित विकृति खडा भइसकेको छ। अहिले झन् सोसियल साइट्सहरू आवश्यक छ, सोसियल साइट त्यसको गलत प्रयोग हुनु भएन, सही प्रयोग गऱ्यो भने त सोसियल साइट्सले दुनियाँ कुरा गर्न सक्छ। तर के भयो त भन्दाखेरि त्यसको दुष्प्रभाव पनि त छ नि त साइड बाई साइड। त्यसले गर्दा के भइरहेछ भन्दा पारिवारिक विखण्डनका कुराहरू, सामाजिक दुष्प्रभाव देखिन थालिसकेको छ। त्यतातिर नेताको ध्यान छैन। र विकास कसरी, यति सानो मुलुक, रिसोर्स के छैन नेपालमा, हेर्नुहोस् त, जमिन छ, कृषिको हिसाब किताबले तपाईँको तिनवटा कुराहरूलाई मात्रै ध्यान दिने भने एउटा पर्यटन व्यवसाय, एउटा कृषि र एउटा उद्योगको चाहिँ एउटा कमसेकम जोइन्ट भेन्चरमा स्टडी गरेर जोइन्ट भेन्चरमा चाहिँ हामीले इन्डस्ट्रीहरू खोल्न सक्यौँ। भारतलाई रिक्वेस्ट गरौँ, चाइनालाई रिक्वेस्ट गरौँ, त्यसपछि उनीहरूका जोइन्ट भेन्चरमा त्यस्ता इन्डस्ट्रीहरू खोलेर कमसेकम 50-60% सामानहरू तपाईँ लग्नुहोस् भनेर भन्न साथ, अथवा हामीले त यहीँ बसेर पनि भारतको सामान चिनलाई, चिनको सामान भारतलाई, र यहाँ त यहाँको साउथ एसियालाई पनि हामीले सामान दिन सक्छौँ। नेपालीको आर्थिक स्थिति कहाँ पुग्थ्यो होला हेर्नुहोस् त। उनीहरू त नेपालीहरू विदेश जानुपर्ने होइन, विदेशीहरू नेपालमा जागिर खोज्न आउने अवस्था बन्थ्यो, तर त्यतातिर त छैन। यो त प्रशासनिक खर्च, यो चाहिँ नेपालीले बाहिरबाट पठाएको रेमिट्यान्स, त्यो रेमिट्यान्सले यिनीहरू इन्जोय गर्ने, आफ्नो पोलिटिकल संरचना बनाउने, ती मान्छेहरूलाई कसैले विरोध गर्यो भने ठेगान लगाउने गरी चाहिँ ती मान्छेहरूलाई पुरा तयार गर्ने, बाहिर बाहिर स्टेट स्टेट अनि देखिहाल्नु छ स्टेटको गति। अब यो सङ्घकै इसारामा सबै चल्ने हो। सङ्घले जहाँ जहाँ जे जे गर त्यो भत्काउ भने भत्काउने, बनाऊ भने बनाउने हो भने स्टेट किन चाहियो? के को लागि स्टेट? नेपाल जस्तो देशलाई, जस्तो इन्डियाको हिसाब किताबले एउटा काश्मीर जत्रो देश, हिजोको काश्मीर भनौँ न, काश्मीर जत्रो देशलाई 8वटा चाहिँ राज्य, यहाँ चाहिँ सयौँ मन्त्रीहरू, त्यसपछि मन्त्रालय फोड्दै अर्को मन्त्रीहरू, तपाईँको सुदूरपश्चिम यो चाहिँ कोशी अथवा गण्डकी अथवा बागमती, यो सारा जुन अहिले बनाएको छ नि संरचना, कहाँ के गर्नुको लागि? सबै ओभरल्यापिङ हुन्छ। हामी यति सानो ठाउँ, छुट्टै प्रकारको स्टेटको एक्टिभिटी गर्ने ठाउँ छैन, न त्यसलाई भरपुर खर्च गर्ने त्यो स्टेटले कमाइ गर्न सक्ने न उद्योग छ, न त्यहाँको कुनै इन्कम छ। तपाईँ माथिबाट ऋण खोजेर ल्याएको पैसा अनुदान स्वरूप दिएर स्टेट चलाउने, स्थानीय तह यति 753वटा स्थानीय तह छ, स्थानीय तहले आरामले चाहिँ तपाईँको यहाँबाट चाहिँ विकेन्द्रीकरण गरिदिने, तिमीले यो यो काम गर भनेर भन्ने, त्यसलाई रेगुलेट गर्ने काम गर्ने हो भने त नेपाललाई यो किन चाहिएको छ प्रदेश? हेर्नुहोस् त, त्यतातिर त नेताहरूको ध्यान छैन।
त्यसो भए कसले थुपार्दै सर यो प्रादेशिक संरचना? 62-63को आन्दोलनको डिमान्ड थिएन भनिन्छ, पछि मधेस आन्दोलनमा यो विषय जोडियो। अब अभ्यास गर्दै जाँदा यो भद्दा भयो भन्ने पनि अनुभूति भयो भने यसलाई हटाउँ, यसलाई परिमार्जन गरौँ, कतिपय संवैधानिक प्रावधानहरूलाई पनि परिमार्जन गरौँ भन्ने दिशामा एकाध नेताहरूको आवाज आउँछ, सामूहिक रूपमा किन अगाडि बढ्न सक्दैन?
अनि यस्तो यो कस्तो भन्दाखेरि नेपालको चाहे संविधान निर्माणको सवाल होस्, चाहे यो रिस्ट्रक्चर हाम्रो चाहिँ देशलाई यसरी कतिवटा राज्यमा बाँड्ने अथवा के गर्ने भन्ने किसिमको कुराहरू होस्, यो यिनीहरूको आफ्नो दिमागको उपज होइन।
के विदेशबाट हो?
यो त यो पक्कै हो, बाहिरबाट अरूको इसारामा। अघि नै हामीले जुन अघि पृष्ठभूमिमा भनिसक्यौँ, यो चाहिँ माओवादी विद्रोह जसरी सुरुवात भयो, त्यहाँ चाहिँ आफआफ्ना चाहिँ इन्ट्रेस्टहरू लिएर मानिसहरू पसे, त्यसरी नै उनीहरूको इसारा अनुसार यहाँ यसलाई फेडरल बनाउनुपर्छ, यो किसिमका कुराहरू गर्नु त अझ सेल्फ डिटर्मिनेसन भनेर नि कुराहरू आएको थियो, आत्मनिर्णयको अधिकार सम्पूर्ण तराईलाई एउटा बनाउनुपर्छ भन्ने कुराहरूमा आएको थियो। त्यति बेलाको तात्कालीन संयुक्त राष्ट्रसङ्घको यो हाम्रो चाहिँ नेपाल हेड, मानव अधिकारको नेपाल हेड चाहिँ लैना सुद जस्तोले त सेल्फ डिटर्मिनेसन आत्मनिर्णयको अधिकार चाहिन्छ भन्दै तराईमा भिजिटै गरिन्, त्यो पनि भएको हो नि त। तर पछाडिको दिनहरूमा के हो भने भारतले नै महसुस गर्यो, यदि छुट्टै स्टेट यहाँ बनाउन थालियो भने उसको लागि पनि यो खतरा हुनसक्छ। त्यहाँ पनि गुर्जर र मिना आन्दोलनहरू सुरु भए, त्यहाँ पनि जातीय कुराहरू उठ्न थाले, त्यहाँ पनि त्यो गडबड हुन थालिसकेपछि ओहो यो त छिमेकीमा आगो लाग्यो भने त हामी पनि सुरक्षित हुन्नौँ भन्ने भइसकेपछि यहाँ चाहिँ अलिक तातेका मान्छेहरू बिस्तारै सेलाए। तर फेडरलिजम त अरूले थुपारिएको हो नि त, हिजोको डिमान्ड थिएन नि त। हिजोको डिमान्ड त कहाँ फेडरलिजम, नेपाललाई कहाँ फेडरल चाहिएको छ? त्यहाँमाथि कम्युनिस्ट पार्टीहरूको कुरा गर्नुहुन्छ भने कम्युनिस्टले कहिले पनि फेडरलको कुरा गर्दैन, कम्युनिस्टले कहिले पनि जातको कुरा गर्दैन, कम्युनिस्टले कहिले पनि धर्मको कुरा गर्दैन। तर अहिलेका यी सोकल्ड कम्युनिस्टहरू छन् नि, धर्मको कुरा गर्छन्, जातको कुरा गर्छन्, क्षेत्रको कुरा गर्छन्, वर्गको कुरा किन गर्दैनन्? तपाईँको एउटा साधारण गरिब, पहाडमा बसेको गरिब एउटा थरले छेत्री बाहुन छ, ठकुरी छ भने त्यो मान्छे शोषक हुने, र एउटा चाहिँ यहाँ बसेको सम्भ्रान्त कुनै एउटा सोकल्ड चाहिँ अहिलेको दलित अथवा यिनीहरू चाहिँ जुन भन्छन् नि, त्यो चाहिँ मान्छे जतिसुकै सम्भ्रान्त भए पनि त्यो आरक्षणको भागी हुने, आरक्षणको दावेदार हुने, त्यो मान्छे त्यो गरिब, त्यो रोल्पामा, जुम्लामा, हुम्लामा बस्ने मान्छे, त्यो मान्छे शोषक हुने कस्तो नीति, कस्तो प्रिन्सिपल यो कसरी ल्याएको छ यो कम्युनिस्टहरूले? त्यस कारण यो प्रकारको नीति यिनीहरूले जुन ल्याए यो आफ्नो दिमागको उपज होइन, यिनीहरू आफूले केही पनि गरेका छैनन्।
ल नयाँ आएकोमा हेरौँ न त, त्यसो भए यी गाइडेड होलान्। नयाँ आएका व्यक्ति, नयाँ आएको राजनीतिक दल, उनीहरू चाहिँ अरूबाट इन्जेक्टेड छन् अथवा उनीहरू आफ्नो कोणबाट लागेका छन्? पुरानाले के भन्न थाल्यो भने जस्तो रासोपाकै हकमा, राष्ट्रिय स्वतन्त्र पार्टीको हकमा अमेरिकातिर कुनै अमुक पार्टीको झन्डा पनि यस्तै मिलेको, युरोपियन युनियनसँग त्यो खालका जुन टिका टिप्पणीहरू भए त्यसमा तादात्म्यता छ अथवा यो खालको चाहिँ आरोप लगाएर उनीहरू यिनीहरू र हामी एकै हौँ भन्ने प्रमाणित गरिरहेको।
त्यो त संयोग पनि हुनसक्छ झन्डाको सवालमा, त्यति हामीले हचुवाको भरमा बोल्नु हुँदैन। जहाँसम्म नीतिको कुरो छ, उहाँहरूले वैचारिक रूपमा आफूलाई स्पष्ट नपारिन्जेलसम्म त्यो चाहिँ शङ्का गर्ने ठाउँ रहन्छ। अहिले के भने उहाँहरूले आफूले हाम्रो छुट्टै प्रकारको विचार छ, हामीले यो प्रकारले चाहिँ देशलाई हाँक्छौँ, हामीले चाहिँ यो आर्थिक शुद्धिकरण गर्छौँ अथवा राजनीतिक रूपमा पनि शुद्धिकरण गर्छौँ, यहाँको भ्रष्टाचारलाई उन्मूलन गर्छौँ, अथवा यो विकासका अवधारणाहरू हामीसँग यो खाकाहरू छन्, यसले हामीलाई यति वर्षमा देशलाई उन्नत गराउँछौँ भन्ने प्रकारको उहाँहरूले जबसम्म आफ्ना कुराहरू राख्नुहुन्न, स्पष्ट जनताहरूलाई बुझाउनुहुन्न, तबसम्म त उहाँहरूलाई अब हिजोको पार्टीहरूले सकेसम्म यिनीहरूलाई गुलमुल गर्ने, विवादमै पार्ने र चाहिँ डिमोलाइज गरेर भोलिका दिनहरूमा नयाँ उठ्ने मान्छेलाई पनि निराशा बनाइदिने काम त गर्नुहुन्छ। सो कोसिस त भइहाल्छ त्यो। स्वाभाविक रूपमा अहिले जुन जे कुराहरूमा उचालिरहनु भएको छ नि, उहाँहरूले सहयोग पनि गरिरहेको देखिन्छ, हेर्दाखेरिमा एकदम सहयोग गरे हो कि जस्तो पनि देखिन्छ, तर यथार्थमा सहयोग नहुनु पनि सक्छ।
यसको अर्थ अहिले जुन हिसाबको बाहिर नेपाली काङ्ग्रेसले बालेन शाहलाई बोक्ने, रवि लामिछानेलाई खेद्ने, नेकपा एमाले रवि लामिछानेलाई बोक्ने, बालेन शाहलाई खेद्ने, यसमा चाहिँ डिजाइन गरेर दुइटैले दुइटैलाई सक्दिन पाएदेखि दुइटैको हालिमुहाली हुने त्यो परिस्थिति सिर्जना गर्दैछन्।
हजुर। बिल्कुल त्यो हुनसक्छ, त्यो असम्भव छैन। तपाईँको जस्तो रवि लामिछानेलाई आफ्नै पार्टीको मान्छेहरूलाई भन्दा पनि बेसी डिफेन्स गर्नुहुन्छ नि हाम्रो नेकपा एमालेका नेताहरूले, किन त, के को लागि? उहाँहरूले त हिजोका दिनहरूमा त त्यो एउटा सानो विषयलाई पनि तपाईँको 55-56 दिनसम्म संसद अवरुद्ध गर्नु नि त उहाँहरूले हिजो। तर आज किन डिफेन्स गर्नुभएको छ? तर मैले यसको अर्थ फेरि रवि लामिछाने दोषी नै भने होइन, तर माया गरे जस्तो गरी सिद्धाइदिन पो खोज्नुभयो कि, त्यो पनि त सम्भावना छ। जस्तो अहिले नयाँ आएको पार्टी मान्छेलाई होप थियो 84मा त यो रासपाले सिद्धाउँछ भन्ने मान्छेलाई थियो नि त। तर पहिले अहिले सिद्धाइदिइसकेपछि जस्तो पार्टीको चेयरपर्सनलाई चाहिँ कन्ट्रोभर्सीमा लगेर हालिदिइसकेपछि भोलिका दिनमा अरू त्यहाँ राम्रा चाहिँ इमर्जिङ नेताहरू थिए भने पनि ती चाहिँ डिमोलाइज हुने भयो नि त। उनीहरूको भोइस पनि के भयो त, त्यो भोइसले छोपिने भयो, त्यसपछि यिनीहरू एभरग्रिन हुनुभयो नि त। जस्तो बालेन शाहको कुरो त्यही हो, बालेन शाहले जसरी च्यालेन्ज गर्नुभएको छ त्यो च्यालेन्ज गर्नु मान्छे त अहिलेसम्म त त्यस्तो देखाएको थिएन। उहाँहरूले त जहिले पनि आफ्नो पार्टीको मान्छे हुने र जे पनि चाहिँ त्यसलाई यो गर भनेर बाध्य गराउने पारा थियो नि त उहाँहरूको। तर अहिले बालेन शाह त्योभन्दा फरक रूपमा प्रस्तुत हुँदा उहाँहरूलाई पोलेको छ। त्यसले गर्दा कसैले च्यापे जस्तो गरी आफ्नो नजिक यो हाम्रो हो भन्ने जस्तो गरी त्यसपछि यहाँ त हिँड्दा हिँड्दै बेचे जस्तो गर्छन् नि त मान्छेहरू, त्यसले गर्दा त्यो गराइदिए पनि हुनसक्छ। तर अहिलेसम्म बालेन शाहले त्यही अघि नै मैले भनिसकेँ, बालेन शाह लगायतका साथीहरू जो मान्छेहरू यो नेपाललाई माया गर्नुहुन्छ, जो मान्छेहरू यो नेपालबाट युवाहरू बाहिर नजाउन् भन्नुहुन्छ, यो नेपाललाई चाहिँ माया गर्ने मान्छेहरूले नयाँ प्रकारले एउटा स्पष्ट कार्यनीति लिएर अगाडि आउनुपर्छ र त्यो आश्वस्त पार्ने काम भनेको सामूहिक नै हुनुपर्छ, संस्थागतै हुनुपर्छ, पार्टी नै बनाएर आउनुपर्छ, न त पार्टी नभइकन च्यालेन्ज गर्न सकिन्न।
तर अब त्यो पार्टीभित्र पनि त अमुक राजनीतिक दलले यही प्रणालीभित्र, यही अहिलेको करेन्ट सिनारियोभित्र बहुमत ल्याउन सक्ने परिस्थिति देखिएन। आगामी चुनावहरूमा पनि जति पटकसम्म यो संविधान रहन्छ त्यति पटकसम्म यही अस्थिरता र गठबन्धनमै जानुपर्ने परिस्थिति हो। त्योभन्दा जबसम्म यो प्रणाली बदलिँदैन तबसम्म त्यहाँ सामूहिक रूपमा गरिने धक्काको पनि खास अर्थ रहँदैन, किनभने नेपालको आर्थिक, सामाजिक, यो भौगोलिक लगायतका जे खालका संरचना र जातीय विविधताका कारणले गर्दाखेरि पनि अमुक राजनीतिक दलले ठ्याक्कै बहुमत ल्याउन सक्ने परिस्थिति चाहिँ छैन भन्ने खालको तर्कहरू गर्छ।
त्यो त बिल्कुल हो। मैले अस्ति एक ठाउँमा कुरा गर्दा नि यो कुराहरू राखेको थिएँ। यो सिस्टममा फल्ट छ। यो सिस्टमको उद्गम कसरी भएको छ भने नि यसको फाउन्डेसनै इलिगल छ कि, यो सिस्टमै इलिगल छ। यो उहाँहरूले जुन संरचना बनाउनु भयो नि, यसरी बनाउनु भयो कि प्रतिशोधात्मक, प्रतिशोधको हिसाब किताबले मात्रै उहाँहरूले यो संविधान ड्राफ्ट गर्नुभएको छ। यो संविधान यसरी बनाउनु भएको छ कि न कहिल्यै कुनै पार्टीको बहुमत आउँछ, त्यो पार्टी बन्न सक्दैन। त घुम्ने मेचको चाहिँ एकदम यो घुम्ने मेचमा कुदेर को गएर चाहिँ म्युजिकल चेयर जस्तो गएर चाहिँ कुदेर को बस्ने भन्ने जस्तो मात्र हो। र 6-6 महिना गभर्मेन्टहरू ढल्ने, अर्को बन्ने, प्रदेशमा पनि त्यसरी नै बन्ने, त्यो बाहेक रहँदै रहँदैन। यो सिस्टम त कामै गर्दैन। उहाँहरूको अहिले जुन अहिले मैले अघि नै भनिसकेँ, अत्यन्त यो चाहिँ कुलीन सोची, कुलीन चाहिँ तन्त्रीय सोचले उहाँहरू परिचालित भएको हुनाले हामीलाई कसैले पनि केही गर्दैन यो सिस्टम। त्यसो भएको हुनाले हामी बसिन्जेलसम्म मजाले खाने हो भन्ने प्रकारले जुन चलाउनु भएको छ त्यो नीति अख्तियार गरिन्जेलसम्म त कुनै पनि हिसाब किताब राजनीतिक स्थायित्व आउँदैन। त्यो राजनीतिक स्थायित्व लिएर आउनुको लागि त यसलाई रिभाइभ गर्नैपर्छ, यो सिस्टमै कोल्याप्स गर्नुपर्छ। र जहाँबाट गल्ती भएको छ नि, गल्ती हिजो 63को आन्दोलनपछि जुन राजाले 56 सालमा म्याद सकिएको संविधान, मतलब त्यति बेलाको संसद पुनर्स्थापना गरे र त राजालाई त्यो अधिकार थियो, यिनीहरूले पुनर्स्थापना गरिदियो भने राजाले गरिदिए। राजासँग त्यति अधिकार थियो भने राजालाई फाल्न यिनीहरू कहाँबाट सक्थे? उनले पुनर्स्थापना गरेको संसद, उनले पुनर्स्थापना गरिएको संसद, त्यसपछि उनलाई चाहिँ उनको उत्तराधिकारी चाहिँ टुङ्गो लगाउन जेठ 4 गतेको यिनीहरूले नाम दिएको म्याग्ना कार्टा घोषणा, त्यो घोषणा त्यसपछि यिनीहरूले नै आफैले डिजाइन गरेर राजालाई फुल सस्पेन्स गरेर त्यसपछि यो हामी चाहिँ संविधान सभाको चुनाव गरेपछि फालिदिन्छु भनेर चाहिँ गरिएको त्यो अन्तरिम संविधान बनाएको अन्तरिम संविधान, फेरि अन्तरिम संविधान पटक पटक संशोधन, अन्तरिम संविधान भनेको पटक पटक संशोधन हुन्छ र उहाँहरूले के गर्नुभयो? पटक पटक संशोधन, 12 चोटि संशोधन गर्नुभयो। आफूलाई अनुकूल भएन संशोधन, अनुकूल भएन फेरि संशोधन, हुँदा हुँदा ल्याएर प्रधान चाहिँ न्यायाधीश, सुप्रिम कोर्टको प्रधान न्यायाधीश, तिनवटा चाहिँ राजनीतिक प्रणालीका सबभन्दा अकाट्य चाहिँ तिनवटा सिस्टममा जुन चाहिँ हाम्रो यो के अरे मतलब जुडिसियरी, लेजिस्लेटिभ र चाहिँ एक्जिक्युटिभ, यी भने त फरक फरक हुन् नि त। तिनलाई नै सिधै चाहिँ नोक्सानी पुर्याउने गरी एउटा जुडिसियरीको प्रमुखलाई लिएर आएर उहाँले चाहिँ प्रधानमन्त्री बनाउनु भयो, इलेक्सन गराउनु भयो। त्यसलाई तपाईँले कसरी लिगल भन्नुहुन्छ, त्यसलाई कसरी राजनीतिक राम्रो चाहिँ उदाहरण भन्नुहुन्छ? त्यसो गरी गरी उहाँहरूले चाहिँ जुन चुनाव गर्नुभयो, त्यसपछि पनि जुन हिन्दू राष्ट्रको बारेमा सारा नेपालभरबाट चाहिँ उहाँहरूले माग्नुभयो, आए जुन चाहिँ सुझावहरू आए, त्यो सुझावको बोरा पनि नखोलिकन उहाँले संविधान डिक्लेयर गर्नुभयो। भनेपछि उहाँले न आफूले संविधान लेखेको हो, न उहाँहरूले संविधान आफूले डिक्लेयर गरेको हो, न अहिले चाहिँ को संरचना जुन छ त्यो खाका हो, न उहाँहरूले आफूले डिजाइन गरेको। हेर्नुहोस्, नेपालको आवश्यकता, नेपाली जनताको आवश्यकता, नेपाली जनतालाई सोधेर के चाहिँ हो त भनेर गर्नुभएको पनि होइन यो। त्यसले गर्दा अरूको इसारामा एकदम आयातित पद्धति लिएर आएर यहाँ चाहिँ घुसारेको हुनाले यो प्रब्लम आएको हो। यो चाहिँ फुल्ली यसलाई फालेर नयाँ सिराबाट एउटा राष्ट्रिय सहमति खोजेर अगाडि नबढिकन त केही पनि हुँदैन।
त्यो नयाँ सिराको राष्ट्रिय सहमति खोज्दै गर्दाखेरि राजा र राजसंस्थासँग सम्बन्धित अथवा निषेधमा परेकाहरूको आवाज सुनिन सक्छ? उनीहरू सुनिन सक्दैन भने उनीहरूले जुन हिसाबले अब आवाज दिइरहेछन् एक किसिमको, त्यसको सम्बोधन कसरी हुन्छ?
त्यही त अहिले हामीले चाहिँ भन्दाखेरि के हो भने यदि यिनीहरूले राजनीतिक स्थायित्व चाहन्छन्, यो मुलुकलाई माया गर्छन् भने, मैले हारेँ हिजोको दिनहरूमा हामीले यो सिस्टम लागू गऱ्यौँ, यो सिस्टम गलत थियो भनेर मैले चाहिँ यो हारेँ मलाई बर्बाद हुन्छ भनेर आफूले नठानिकन नेपाललाई माया गर्ने हिसाब किताबले सबैलाई त्यो इन्क्लुसिभ डेमोक्रेसी ल्याउनु पऱ्यो कि सबैलाई समेट्न पऱ्यो नि त। यिनीहरूको इन्क्लुसिभ भन्न हिजोको जस्तो त आरक्षणको कुरो गरिनँ मैले, सबैलाई यो राजनीतिक चाहिँ जुन फोर्सहरू छन्, अब हिजो राजालाई सोध्दै नसोधिकन फाल्दैछ, राजाको पनि त एउटा अस्तित्व त छ त हिजोदेखि इतिहासदेखि नै, सारा एक थरी मान्छेहरूले त मानिरहेका छन् त। त्यो चाहिँ समूहलाई सिधै इग्नोर गरेर सडकमा फालेर अथवा त्यो हामीलाई मतलब छैन भनेकै भरमा त राजनीतिक स्थायित्व त आउँदैन। उनीहरूलाई पनि समेटेर राजालाई पनि कुन प्रकारको स्पेस दिएर नेपालमा चाहिँ पोलिटिकल स्टेबिलिटी ल्याउन सकिन्छ त्यो प्रकारले यिनीहरूले गम्भीर चिन्तन गरेर एउटा त्यो राष्ट्रिय सहमति खोजे भने, आफ्ना चाहिँ गल्तीहरूलाई रियलाइज गरे भने, त्यसरी अगाडि बढ्यो भने डेफिनेटली केही हुन्छ। तर अहिले त्यो देखिँदैन। उहाँहरू त अहिले पनि के भनिरहनुहुन्छ, यो पद्धति विश्वकै उत्कृष्ट पद्धति हो, यसलाई चाहिँ कसैले च्यालेन्ज गर्नै पाउँदैन, विरोध गर्ने मान्छे खराब हो, यो गणतन्त्र विरोधी हो, यो प्रकारको भन्नुहुन्छ भनेदेखि त कसरी सचिन्छ त? मान्छेले त गल्ती गर्न सक्छ नि त। राजनीतिक पार्टीहरूले त्यो महसुस गर्नुपर्छ कि हिजो हामीले गरेका निर्णयहरू, कतिपय निर्णयहरूले देशलाई अहित गरे। यो चाहिँ राज्य संरचना हामीले बनाउँदाखेरि यो चाहिँ जुन प्रदेश बनाऊ यो गलत रहेछ, हाम्रो चाहिँ खर्चले हामी धान्न सक्दैनौँ, हामीसँग उद्योग धन्दाहरू पनि छैनन्, हाम्रो कमाइ पनि छैन, हाम्रो चाहिँ एउटा चाहिँ कस्तो भन्दाखेरि हामीले निर्यातजन्य उद्योगहरू पनि हामीसँग छैनन्, हामीले डलर पनि इन्कम गर्न सक्दैनौँ। यस्तो अवस्थामा ठुलो पोलिटिकल संरचना, ठुलो चाहिँ एउटा प्रशासनिक युनिट मात्रै बनाएर हामीले धान्न सक्दैनौँ भनिसकेपछि सबैलाई समेट्ने एउटा सानो संरचना बनाउन आवश्यक छ। अब यो संरचना तपाईँको अहिले भन्ने हो भनेदेखि त केन्द्रमै 10वटा मन्त्रालय पुग्छ नेपाल चलाउन, 10वटा मन्त्रालय के, यहाँको 25वटा मन्त्रालय होइन, प्रदेशमा आवश्यक अनुसार फुटाउँदै मन्त्रालय होइन, तपाईँको 10वटा मन्त्रालय नेपालमा, केन्द्रमा 10वटा मन्त्रालय र स्थानीय तहलाई राम्रो गरी तपाईँलाई विकेन्द्रित गरेर उनीहरूले यो काम गर भनेर चाहिँ निर्बाध रूपमा काम गर्न दिने हो भने त अहिले पनि यहाँ अरू कुनै चाहिँ पोलिटिकल संरचना चाहिँदैन। तर त्यो उहाँहरूले स्वीकार्नु पर्यो, उहाँहरूले आफूले चाहिँ देशलाई माया गर्नु पर्यो। उहाँमा के देखियो भने पुरा कुलीन तन्त्रीय नै देखियो क्या, कुलीन जस्तो देखियो। अहिले चाहिँ उहाँहरूको एक्टिभिटीहरू आफूलाई गल्ती आफूले सुधार्छु म, मैले गल्ती गरेको, हामीले गल्ती गरेका हौँ, सामूहिक गल्ती हो यो भनेर भन्नुभन्दा पनि त्यो डिफेन्सै मात्रै गर्ने र त्यो चाहिँ जो विरोधमा उठेका आवाजहरूलाई कुल्चिने प्रकारको काम मात्रै गर्न खोज्नु भएको छ कि उहाँहरू। त्यो कसरी हुन्छ र? त्यसरी त सल्युसन दिँदैन। त्यो यदि उहाँहरूले साँच्चै सल्युसन खोज्नुभयो भने त्यो एकदम तत्काल सम्भव छ, फेरि केही गाह्रो छैन। हामीले संविधानै यति धेरै बनाएको छौँ। हिजोको विगतको हेर्नुभयो भने अमेरिकामा 300 वर्षदेखि एउटा संविधान चलेको छ, भारतमा 47को चाहिँ जुन परिवर्तनपछि 51मा संविधान बनेको अहिलेसम्म त्यही चलिरहेछ। बेलायतमा संविधानै छैन, चलिरहेछ। तर पनि संविधान चाहिँदैन नि त। संविधान यति धेरै, हामी त 4मा पनि संविधान बनायौँ, 7मा पनि बनायौँ, 15मा पनि बनायौँ, 19मा पनि बनायौँ, 47मा पनि बनायौँ, फेरि 64मा पनि बनायौँ, फेरि 72मा बनायौँ। संविधानले के गर्यो त? संविधानले त केही गर्दो रहेनछ त। तर के भन्दाखेरि हामीले यो देशलाई कसरी विकास गर्ने, हाम्रो चाहिँ देशप्रतिको जिम्मेवारी के हो, जिम्मेवारी बोधै देखिँदैन नेताहरूमा। उनीहरू के भने छलछाम गर्ने, आफ्नो कुराहरू चाहिँ के अरे दबाउने, लुकाउने, अरू कसैलाई चाहिँ बोल्नै नदिने, बोल्ने मान्छेलाई सिधाइदिइहाल्ने, त्यसलाई पार्टीबाटै लखेट्ने काम गर्नुहुन्छ, अनि कसरी सम्भव हुन्छ त? कसरी सल्युसन भेटिन्छ? त्यस्तो हो नि त।
त्यसो भए त्यो रियलाइजेसन उहाँहरूले गर्न तयार भएको जस्तो देखिँदैन। कसरी देखिँदैन भने राजाले कहीँ कतै यसो मन्दिर दर्शन गर्न जाँदाखेरि पनि एक किसिमको डर त्रास र सामूहिक प्रतिवादका कुराहरू देखिन्छ र राज संस्था पक्षधरहरूले त्यसो भए हामी राजा ल्याउँछौँ, राजासहितको एउटा व्यवस्था अटाउनु पर्यो भनेर आवाज दिँदाखेरि पनि जनता पनि त्यो सडकमा देखिँदैन, न त चुनाव मार्फत पनि देखिन्छ। अब यस्तो परिस्थितिमा कसरी अगाडि बढ्न सक्छ?
जस्तो राजाको पक्षधर भनिएका मान्छेहरू छन् नि, ती आफै कस्ता मान्छेहरूले त्यो कुराहरू उठान गरिरहेछन् भने उनीहरू पनि हिजोका दिनमा काहीँ कतै कमजोरी गरेर एक खाले अब आउटडेटेड भइसकेका मान्छेहरू छन्। ती मान्छेहरूले राजालाई आवश्यकता होइन। राजा हाम्रो नेपालको सवालमा एउटा चाहिँ गार्जेन्सको रूपमा रहनुपर्छ भन्ने जो अहिले जुन सत्तामा भएका पार्टीहरू छन् यिनले पनि रियलाइज गर्नुपर्छ कि यो राजाको पक्षधर भनिएका 200-400 मान्छेहरू बाहिर आएर अथवा 2-4 हजार मन्दिरमा गएको बेला त्यो भिड त्यति बेला फ्लटिङ पिपुलहरू छ नि, त्यो भिड मात्रै गएर बटुलिएर त्यसले केही पनि परिवर्तन ल्याउँदैन। परिवर्तन ल्याउन यिनले रियलाइज गर्नुपर्छ कि हिजो यति अब बेलायतमा त 10 वर्ष पछाडि त जुन चाहिँ चार्ल्स प्रथमलाई मारिसकेपछि त 11 वर्ष पछाडि लिएर आएर राजा फेरि पुनर्स्थापन गरे हो नि त, राजाको आवश्यकता महसुस गरे हो नि बेलायतमा। त्यसपछि त चलिरहेछ अहिलेसम्म। अरू कैयौँ देशहरू छन् जुन राजा भएका देशहरू अहिले पनि समृद्ध छन् नि त। नेपालमा अहिले पनि गार्जियन्सको भूमिकामा राष्ट्रपतिको हामीले 3वटा चाहिँ राष्ट्रपतिहरू हेऱ्यौँ, तर एकदम निष्पक्ष विवादरहित राष्ट्रपति त हामीले तिनटै भेटेनौँ। त्यो हिसाब किताबले राजा चाहिने चाहिँ हिजोदेखि राजाको चाहिँ आवश्यकता नेपालमा रहेछ। हाम्रो त फेरि यो हिन्दू धेरैहरू हिन्दूहरू भएको देश, हामीले त यो पूजा कर्मदेखि लिएर जहाँसुकै एउटा राजालाई सम्झनु पर्ने त्यो हिसाब किताबले प्रशिक्षित मान्छे हो नि त तपाईँ हामी त। त्यसले गर्दा पनि राजा यो नेपालमा चाहिन्छ, राजालाई यसरी राखौँ, एउटा स्थान दिउँ, एउटा चाहिँ कुन फर्ममा राख्ने हो, त्यो फर्ममा राखेर एक्जिक्युटिभ चाहिँ पावर प्रधानमन्त्रीले लिएर शासन चलाउँ भनेर भन्ने भने त कुनै असुविधा अथवा कुनै असम्भव पनि छैन। तर त्यो प्रकारको यो पार्टीहरूले सोच्नु पर्यो, सधैँ मलाई अरूले युज गर्छ, अरूले चाहिँ इसारा गर्छ, अरूको इसारामा हामी चाहिँ चल्छौँ, हामीले चाहिँ अरूले फन्ड दिन्छ सधैँ, हामी माग्छौँ, फेडरलिजम चलाउन पनि अरूले पैसा दिन्छ, यहाँ चाहिँ धार्मिक विग्रह ल्याउन नि उनीहरूले पैसा दिन्छ, जातीय विग्रह ल्याउन उनीहरूले पैसा दिन्छ, हामी त्यही खेलाइरहन्छौँ, त्यो पैसा खाइरहेको छौँ, म बाँचिन्जेल खान्छु, चलिन्जेलसम्म चल्छु, त्यसपछि कसले जे गर्छ गर्छ भन्ने प्रकारले त शासन त चल्दैन। भोलि त जवाब दिनुपर्छ नि त।
अहिले शासन ठ्याक्कै त्यही प्रकारले चलिरहेको अहिले चाहिँ।
ठ्याक्कै ठ्याक्कै भोलि इतिहासलाई उहाँले जवाब दिनुपर्छ। जस्तो अहिले तपाईँले कुरा गर्नुभयो, माओवादीहरूको आन्दोलन के को लागि थियो त? त्यत्रा मान्छेहरू 17,000 मान्छे किन मारिए? दसौँ हजार मान्छेहरू त घाइते छन्। तपाईँको कैयौँ मान्छेहरू चाहिँ प्रवासमा त्यति बेला यहाँ विदेशी मान्छेहरू, टुराको सङ्ख्या त्यस्तै छ। तपाईँको त्यो बिजोग भयो। अझ त्यो अयोग्य लडाकु भनेर निकालिएका मान्छेहरू हेर्नुभयो भने 4,000 अयोग्य लडाकु तपाईँले देख्नुभयो, ती मान्छेहरू कस्तो मान्छेहरू निक्लेका थिए, भर्खरको 16-17 वर्षको केटीहरू, एउटा 2 वर्षको बच्चो च्यापेर आएछ, बाबा कुन हो भन्ने कुरो त्यो बच्चालाई थाहा छैन। त्यो मान्छेहरू समाजमा कसरी चाहिँ इन्क्लुड हुने, कसरी चाहिँ समावेश भएर बस्ने भन्ने किसिमको चाहिँ अवस्था छ। त्यसलाई न पार्टीले हेर्न सकेको छ। यथार्थमा त लडाकु त ती थिए, तिनले थाहै नपाइकन 12-13 वर्षको उमेरदेखि स्कुलबाट लगेर चाहिँ तिनीहरूलाई युद्धमा होमिया बच्चाहरू हो नि त तिनीहरू। त्यसलाई खै राज्यले हेरेको, ती कहाँ गए? तिनको नाममा चाहिँ राज्यले यिनीहरू पार्टीले त के गर्यो, तिनको नाममा हरेक वर्ष एउटा एउटा फन्ड जेनेरेट गर्ने र चाहिँ पैसा आफूले पार्टीलाई थुपार्ने बाहेक केही पनि भएको छैन। त्यसरी चल्छ र देश। भोलि उहाँहरूले जवाफ दिनु पर्दैन, इतिहासमा उहाँहरूले जवाफ दिनुपर्छ। माओवादी विद्रोह के को लागि भएको थियो? अहिले मैले भने यो आन्दोलनको सर्जक भनेको गिरिजाप्रसाद कोइराला हो। हिजोको चाहिँ हिंसाको सर्जक के, उहाँले जुन 49 सालको चैत्र 24 गतेको यहाँ दमन भयो र चाहिँ लखेट्नु भयो, उहाँ जो तात्कालीन गृहमन्त्री खुमबहादुर खड्काले भन्नुभयो थियो, उहाँहरूले चाहिँ हतियार उठाउँदाखेरि यो गुलेलीले कुनै पनि जनयुद्ध हुँदैन भन्नुभएको थियो। त्यही बढेर कहाँ पुग्यो? मान्छेले सबै त्यहाँ आगोमा चाहिँ काठहरू थुपार्दै गए, दाउरा बाल्दै गए, आगो बाल्दै गए, विद्रोहको आगो, सारा उद्योग नष्ट भयो, सबै चाहिँ नेपाल कहाँ पुग्यो? हिजो त भर्खर सुरुवात भएको थियो, हामी त बल्ल बल्ल चाहिँ विश्वव्यापीकरणको सुरुवात भएको थियो, नेपालले चाहिँ विकासको फड्को अलिकति मार्ला जस्तो देखिएको थियो, उद्योग धन्दाहरू खुल्न सुरु भएको थिए, त्यसपछि रेस्टुरेन्टहरू चाहिँ खुल्दै थिए, एउटा चाहिँ टुरिज्म चाहिँ प्रमोट हुने अवस्था भएको थियो, बिस्तारै नेपालमा चाहिँ मान्छेहरू हेर्न आउने अवस्था बनेको थियो। त्यो सबै एकैचोटि उहाँहरूले सिद्धाइदिनु भयो, जरै मेटियो नि त। त्यो त भोलि त जवाफ दिनुपर्छ उहाँहरूले। त्यस्तै अहिले पनि उहाँहरूले जवाफ दिनुपर्छ। राजा त फाल्नुभयो, पोलिटिकल सिस्टम बदल्नुभयो, तर यो सिस्टम त्योभन्दा उत्तम रह्यो कि रहेन त? हिजो राजतन्त्र भएको सिस्टमभन्दा यो के के हिसाब किताबले बेटर छ त?
उहाँहरूले चाहिँ नेपालीलाई आन्सर गर्नुपर्छ भोलि, यो कारणले गर्दा हामीले चाहिँ गणतन्त्र ल्याएको हौँ। सधैँ गणतन्त्र ल्याइदिएँ, जनता छोरो शासन, जनता छोरो भनेर के अर्थ? जनता छोरो जो चाहिँ एउटा नेता चाहिँ आफ्नै छोरो हुनुपर्छ, छोरी हुनुपर्छ, त्यसरी नै चाहिँ गर्ने हो भनेदेखि जनताको छोरो किन चाहियो? जनता छोरो भन्नेसँग के अर्थ राखेर? राजा भने त प्रतीकात्मक रूपमा हामीले त एउटा चाहिँ गार्जेन्सको रूपमा राख्ने हो। उहाँहरूले आफै बदल्नु भएको थियो, छोरा भए पनि हुन्छ, छोरी भए पनि हुन्छ, योग्य भएन भने अर्को राजा पनि बनाउन सक्छ नि त। तर राजतन्त्र चाहियो नि त नेपालमा, त्यो हिसाब किताबले सोचे हुन्छ नि त। त्यसो त सोच्नु भएको छैन उहाँहरू। यसरी नै चलाउनु भने त कसरी कहिलेसम्म चल्छ? उहाँहरूले इतिहासलाई जवाफ दिनुपर्छ।
अन्तिम अन्तिममा छौँ। अब उहाँहरूले त्यसरी चलाउनु पनि सक्नु भएन। नयाँ आएका राजनीतिक दलहरूले भटाभट ओगट्दै गयो भने नयाँले लिँदै गरेको बाटो र तय गर्दै गरेको त्यो कोर्दै गरेको गोरेटो कस्तो देखिएको छ अहिलेसम्म हेर्दा चाहिँ?
त्यही त जो अपेक्षाकृत भएन, जस्तो पार्टीहरू आउनुभयो, नयाँहरू आउन खोज्नुभयो, आउने सुरुवात भएको छ, तर अहिले हामी त्यति निराश भइहाल्नु पर्दैन। 84को इलेक्सन पनि बाँकी नै छ यही सिस्टम रहेमा। तर यही सिस्टम अहिलेको हिसाब किताबले अब यो लामो समय रन होला जस्तो देखिँदैन। उहाँहरूले केही गर्नै पर्छ। यो सधैँ चाहिँ 3-3 महिनामा 6-6 महिनामा सरकार फेरिने, त्यसपछि त्यही अनुसारको चाहिँ पोलिटिकल सिस्टम चाहिँ मा हामी खेलेका छौँ, बनाएका छौँ, चलेका छौँ, हाम्रो गणतन्त्र जोगिया छ भन्या भरमा त चल्दैन। अब त्यो त कुनै दिन जनताको आक्रोश त्यसरी आउन सक्छ, यिनीहरूलाई बढार्न सक्छ कि। त्यसले गर्दा समयमै उनीहरूले विचार गर्नुपर्छ। पोलिटिकल पार्टीहरू नयाँ आउँदैन भन्ने होइन, नयाँ आउन सक्छ। यसरी नै भोलि भिडबाट आयो भने नि, भिड तन्त्र सुरु हुन थाल्यो भने नि भोलि त भिडबाटै अर्को नयाँ नेता जेनेरेट हुन्छ। यदि बालेन शाह, रवि जस्ताले सक्नु भएन अथवा उहाँको कोही पार्टीले सक्नु भएन भने अथवा उहाँहरूले सुरुवात गर्नु भएन भने अर्को पनि कोही आउन सक्छ। हामी चाहिँ त्यसरी आशा गर्न सक्छौँ भोलिका दिनहरूमा। तर उहाँहरूले समयमै आफूलाई यो आवाज छ नि अहिले उठ्या छ नि, यो प्रतिध्वनि जुन गुन्जिरहेछ नि अहिले, यो आक्रोशको प्रतिध्वनि, यसलाई मनन गर्नुपर्छ। यो अनुसारले उहाँहरूले मनन गर्नु भएन भने उहाँहरूलाई यो अहितकर हुन्छ। यो भोलिका दिनहरूमा यसरी चल्न सक्नुहुन्न, उहाँहरूको सिस्टम लामो समय जाँदैन, यो निश्चित हो।
यो चाहिँ उहाँहरू स्वयंलाई पनि नयाँ आवाज दिने स्वयंलाई पनि प्रत्युत्पादक बन्छ त्यसो भए।
बन्छ। होइन, त्यो कोही पनि नयाँ आवाज दिनेलाई प्रत्युत्पादक भन्दिनँ मैले। उहाँहरूले त केही गर्नै पाउनु भएको छैन, उहाँहरूले त के गर्नुभएको छ र? भर्खर हामीसँग छैनन्, हामीले डलर पनि इन्कम गर्न सक्दैनौँ। यस्तो अवस्थामा ठुलो पोलिटिकल संरचना, ठुलो चाहिँ एउटा प्रशासनिक युनिट मात्रै बनाएर हामीले धान्न सक्दैनौँ भनिसकेपछि सबैलाई समेट्ने एउटा सानो संरचना बनाउन आवश्यक छ। अब यो संरचना तपाईँको अहिले भन्ने हो भनेदेखि त केन्द्रमै 10वटा मन्त्रालय पुग्छ नेपाल चलाउन। 10वटा मन्त्रालय के, यहाँको 25वटा मन्त्रालय होइन, प्रदेशमा आवश्यक अनुसार फुटाउँदै मन्त्रालय होइन, तपाईँको 10वटा मन्त्रालय नेपालमा, केन्द्रमा 10वटा मन्त्रालय र स्थानीय तहलाई राम्रो गरी तपाईँलाई विकेन्द्रित गर्ने, विकेन्द्रित गरेर उनीहरूले यो काम गर भनेर चाहिँ निर्बाध रूपमा काम गर्न दिने हो भने त अहिले पनि यहाँ अरू कुनै चाहिँ पोलिटिकल संरचना चाहिँदैन। तर त्यो उहाँहरूले स्वीकार्नु पर्यो, उहाँहरूले आफूले चाहिँ देशलाई माया गर्नु पर्यो। उहाँमा के देखियो भने पुरा कुलीन तन्त्रीय नै देखियो क्या, कुलीन जस्तो देखियो। अहिले चाहिँ उहाँहरूको एक्टिभिटीहरू आफूलाई गल्ती आफूले सुधार्छु म, मैले गल्ती गरेको, हामीले गल्ती गरेका हौँ, सामूहिक गल्ती हो यो भनेर भन्नुभन्दा पनि त्यो डिफेन्सै मात्रै गर्ने र त्यो चाहिँ जो विरोधमा उठेका आवाजहरूलाई कुल्चिने प्रकारको काम मात्रै गर्नु खोज्नु भएको छ कि उहाँहरू। त्यो कसरी हुन्छ र? त्यसरी त सल्युसन दिँदैन। त्यो यदि उहाँहरूले साँच्चै सल्युसन खोज्नुभयो भने त्यो एकदम तत्काल सम्भव छ, फेरि केही गाह्रो छैन। हामीले संविधानै यति धेरै बनाएका छौँ। हिजोको विगतको हेर्नुभयो भने अमेरिकामा 300 वर्षदेखि एउटा संविधान चलेको छ, भारतमा 47को चाहिँ जुन परिवर्तनपछि 51मा संविधान बनेको अहिलेसम्म त्यही चलिरहेछ। बेलायतमा संविधानै छैन, चलिरहेछ। तर पनि संविधान चाहिँदैन नि त। संविधान यति धेरै, हामी त 4मा पनि संविधान बनायौँ, 7मा पनि बनायौँ, 15मा पनि बनायौँ, 19मा पनि बनायौँ, 47मा पनि बनायौँ, फेरि 64मा पनि बनायौँ, फेरि 72मा बनायौँ। संविधानले के गर्यो त? संविधानले त केही गर्दो रहेनछ त। तर के भन्दाखेरि हामीले यो देशलाई कसरी विकास गर्ने, हामी हाम्रो चाहिँ देशप्रतिको जिम्मेवारी के हो, जिम्मेवारी बोधै देखिँदैन नेताहरूमा। उनीहरू के भने छलछाम गर्ने, आफ्नो कुराहरू चाहिँ के अरे दबाउने, लुकाउने, अरू कसैलाई चाहिँ बोल्नै नदिने, बोल्ने मान्छेलाई सिधाइदिइहाल्ने, त्यसलाई पार्टीबाटै लखेट्ने काम गर्नुहुन्छ। अनि कसरी सम्भव हुन्छ त? कसरी सल्युसन भेटिन्छ? त्यस्तो हो नि त।
त्यसो भए त्यो रियलाइजेसन उहाँहरूले गर्न तयार भएको जस्तो देखिँदैन। कसरी देखिँदैन भने राजाले कहीँ कतै यसो मन्दिर दर्शन गर्न जाँदाखेरि पनि एक किसिमको डर त्रास र सामूहिक प्रतिवादका कुराहरू देखिन्छ र राज संस्था पक्षधरहरूले त्यसो भए हामी राजा ल्याउँछौँ, राजासहितको एउटा व्यवस्था अटाउनु पर्यो भनेर आवाज दिँदाखेरि पनि जनता पनि त्यो सडकमा देखिँदैन, न त चुनाव मार्फत पनि देखिन्छ। अब यस्तो परिस्थितिमा कसरी अगाडि बढ्न सक्छ?
जस्तो राजाको पक्षधर भनिएका मान्छेहरू छन् नि, ती आफै कस्ता मान्छेहरूले त्यो कुराहरू उठान गरिरहेछन् भने उनीहरू पनि हिजोका दिनमा काहीँ कतै कमजोरी गरेर एक खाले अब आउटडेटेड भइसकेका मान्छेहरू छन्। ती मान्छेहरूले राजालाई आवश्यकता होइन। राजा हाम्रो नेपालको सवालमा एउटा चाहिँ गार्जेन्सको रूपमा रहनुपर्छ भन्ने जो अहिले जुन सत्तामा भएका पार्टीहरू छन् यिनले पनि रियलाइज गर्नुपर्छ कि यो राजाको पक्षधर भनिएका 200-400 मान्छेहरू बाहिर आएर अथवा 2-4 हजार मन्दिरमा गएको बेला त्यो भिड, त्यति बेला फ्लटिङ पिपुलहरू छ नि, त्यो भिड मात्रै गएर बटुलिएर त्यसले केही पनि परिवर्तन ल्याउँदैन। परिवर्तन ल्याउन यिनले रियलाइज गर्नुपर्छ कि हिजो यति अब बेलायतमा त 10 वर्ष पछाडि त जुन चाहिँ चार्ल्स प्रथमलाई मारिसकेपछि त 11 वर्ष पछाडि लिएर आएर राजा फेरि पुनर्स्थापन गरे हो नि त, राजाको आवश्यकता महसुस गरे हो नि बेलायतमा। त्यसपछि त चलिरहेछ अहिलेसम्म। अरू कैयौँ देशहरू छन् जुन राजा भएका देशहरू अहिले पनि समृद्ध छन् नि त। नेपालमा अहिले पनि गार्जियन्सको भूमिकामा राष्ट्रपतिको हामीले 3वटा चाहिँ राष्ट्रपतिहरू हेऱ्यौँ, तर एकदम निष्पक्ष विवादरहित राष्ट्रपति त हामीले तिनटै भेटेनौँ। त्यो हिसाब किताबले राजा चाहिने चाहिँ हिजोदेखि राजाको चाहिँ आवश्यकता नेपालमा रहेछ। हाम्रो त फेरि यो हिन्दू धेरैहरू हिन्दूहरू भएको देश, हामीले त यो पूजा कर्मदेखि लिएर जहाँसुकै एउटा राजालाई सम्झनु पर्ने त्यो हिसाब किताबले प्रशिक्षित मान्छे हो नि त तपाईँ हामी त। त्यसले गर्दा पनि राजा यो नेपालमा चाहिन्छ, राजालाई यसरी राखौँ, एउटा स्थान दिउँ, एउटा चाहिँ कुन फर्ममा राख्ने हो, त्यो फर्ममा राखेर एक्जिक्युटिभ चाहिँ पावर प्रधानमन्त्रीले लिएर शासन चलाउँ भनेर भन्ने भने त कुनै असुविधा अथवा कुनै असम्भव पनि छैन। तर त्यो प्रकारको यो पार्टीहरूले सोच्नु पर्यो, सधैँ मलाई अरूले युज गर्छ, अरूले चाहिँ इसारा गर्छ, अरूको इसारामा हामी चाहिँ चल्छौँ, हामीले चाहिँ अरूले फन्ड दिन्छ सधैँ, हामी माग्छौँ, फेडरलिजम चलाउन पनि अरूले पैसा दिन्छ, यहाँ चाहिँ धार्मिक विग्रह ल्याउन नि उनीहरूले पैसा दिन्छ, जातीय विग्रह ल्याउन उनीहरूले पैसा दिन्छ, हामी त्यही खेलाइरहन्छौँ, त्यो पैसा खाइरहेको छौँ, म बाँचिन्जेल खान्छु, चलिन्जेलसम्म चल्छु, त्यसपछि कसले जे गर्छ गर्छ भन्ने प्रकारले त शासन त चल्दैन। भोलि त जवाब दिनुपर्छ नि त।
अहिले शासन ठ्याक्कै त्यही प्रकारले चलिरहेको अहिले चाहिँ।
ठ्याक्कै ठ्याक्कै भोलि इतिहासलाई उहाँले जवाब दिनुपर्छ। जस्तो अहिले तपाईँले कुरा गर्नुभयो, माओवादीहरूको आन्दोलन के को लागि थियो त? त्यत्रा मान्छेहरू 17,000 मान्छे किन मारिए? दसौँ हजार मान्छेहरू त घाइते छन्। तपाईँको कैयौँ मान्छेहरू चाहिँ प्रवासमा त्यति बेला यहाँ विदेशी मान्छेहरू, टुराको सङ्ख्या त्यस्तै छ। तपाईँको त्यो बिजोग भयो। अझ त्यो अयोग्य लडाकु भनेर निकालिएका मान्छेहरू हेर्नुभयो भने 4,000 अयोग्य लडाकु तपाईँले देख्नुभयो, ती मान्छेहरू कस्तो मान्छेहरू निक्लेका थिए, भर्खरको 16-17 वर्षको केटीहरू, एउटा 2 वर्षको बच्चो च्यापेर आएछ, बाबा कुन हो भन्ने कुरो त्यो बच्चालाई थाहा छैन। त्यो मान्छेहरू समाजमा कसरी चाहिँ इन्क्लुड हुने, कसरी चाहिँ समावेश भएर बस्ने भन्ने किसिमको चाहिँ अवस्था छ। त्यसलाई न पार्टीले हेर्न सकेको छ। यथार्थमा त लडाकु त ती थिए, तिनले थाहै नपाइकन 12-13 वर्षको उमेरदेखि स्कुलबाट लगेर चाहिँ तिनीहरूलाई युद्धमा होमिया बच्चाहरू हो नि त तिनीहरू। त्यसलाई खै राज्यले हेरेको, ती कहाँ गए? तिनको नाममा चाहिँ राज्यले यिनीहरू पार्टीले त के गर्यो, तिनको नाममा हरेक वर्ष एउटा एउटा फन्ड जेनेरेट गर्ने र चाहिँ पैसा आफूले पार्टीलाई थुपार्ने बाहेक केही पनि भएको छैन। त्यसरी चल्छ र देश। भोलि उहाँहरूले जवाफ दिनु पर्दैन, इतिहासमा उहाँहरूले जवाफ दिनुपर्छ। माओवादी विद्रोह के को लागि भएको थियो? अहिले मैले भने यो आन्दोलनको सर्जक भनेको गिरिजाप्रसाद कोइराला हो। हिजोको चाहिँ हिंसाको सर्जक के, उहाँले जुन 49 सालको चैत्र 24 गतेको यहाँ दमन भयो र चाहिँ लखेट्नुभयो, उहाँ जो तात्कालीन गृहमन्त्री खुमबहादुर खड्काले भन्नुभयो थियो, उहाँहरूले चाहिँ हतियार उठाउँदाखेरि यो गुलेलीले कुनै पनि जनयुद्ध हुँदैन भन्नुभएको थियो। त्यही बढेर कहाँ पुग्यो? मान्छेले सबै त्यहाँ आगोमा चाहिँ काठहरू थुपार्दै गए, दाउरा बाल्दै गए, आगो बाल्दै गए, विद्रोहको आगो, सारा उद्योग नष्ट भयो, सबै चाहिँ नेपाल कहाँ पुग्यो? हिजो त भर्खर सुरुवात भएको थियो, हामी त बल्ल बल्ल चाहिँ विश्वव्यापीकरणको सुरुवात भएको थियो, नेपालले चाहिँ विकासको फड्को अलिकति मार्ला जस्तो देखिएको थियो, उद्योग धन्दाहरू खुल्न सुरु भएको थिए, त्यसपछि रेस्टुरेन्टहरू चाहिँ खुल्दै थिए, एउटा चाहिँ टुरिज्म चाहिँ प्रमोट हुने अवस्था भएको थियो, बिस्तारै नेपालमा चाहिँ मान्छेहरू हेर्न आउने अवस्था बनेको थियो। त्यो सबै एकैचोटि उहाँहरूले सिद्धाइदिनु भयो, जरै मेटियो नि त। त्यो त भोलि त जवाफ दिनुपर्छ उहाँहरूले। त्यस्तै अहिले पनि उहाँहरूले जवाफ दिनुपर्छ। राजा त फाल्नुभयो, पोलिटिकल सिस्टम बदल्नुभयो, तर यो सिस्टम त्योभन्दा उत्तम रह्यो कि रहेन त? हिजो राजतन्त्र भएको सिस्टमभन्दा यो के के हिसाब किताबले बेटर छ त? उहाँहरूले चाहिँ नेपालीलाई एन्सर गर्नुपर्छ भोलि। यो कारणले गर्दा हामीले चाहिँ गणतन्त्र ल्याएको हौँ। सधैँ गणतन्त्र ल्याइदिएँ, जनता छोरो शासन, जनता छोरो भनेर के अर्थ? जनता छोरो जो चाहिँ एउटा नेता चाहिँ आफ्नै छोरो हुनुपर्छ, छोरी हुनुपर्छ, त्यसरी नै चाहिँ गर्ने हो भनेदेखि जनताको छोरो किन चाहियो? जनता छोरो भन्नेसँग के अर्थ राखेर? राजा भने त प्रतीकात्मक रूपमा हामीले त एउटा चाहिँ गार्जेन्सको रूपमा राख्ने हो, उहाँहरूले आफै बदल्नु भएको थियो, छोरा भए पनि हुन्छ, छोरी भए पनि हुन्छ, योग्य भएन भने अर्को राजा पनि बनाउन सक्छ नि त। तर राजतन्त्र चाहियो नि त नेपालमा, त्यो हिसाब किताबले सोचे हुन्छ नि त। त्यसो त सोच्नु भएको छैन उहाँहरू। यसरी नै चलाउनु भने त कसरी कहिलेसम्म चल्छ? उहाँहरूले इतिहासलाई जवाफ दिनुपर्छ।
अन्तिम अन्तिममा छौँ। अब उहाँहरूले त्यसरी चलाउनु पनि सक्नु भएन। नयाँ आएका राजनीतिक दलहरूले भटाभट ओगट्दै गयो भने नयाँले लिँदै गरेको बाटो र तय गर्दै गरेको त्यो कोर्दै गरेको गोरेटो कस्तो देखिएको छ अहिलेसम्म हेर्दा चाहिँ?
त्यही त, त्यो अपेक्षाकृत भएन। जस्तो पार्टीहरू आउनुभयो, नयाँहरू आउन खोज्नुभयो, आउने सुरुवात भएको छ, तर अहिले हामी त्यति निराश भइहाल्नु पर्दैन। 84को इलेक्सन पनि बाँकी नै छ यही सिस्टम रहेमा। तर यही सिस्टम अहिलेको हिसाब किताबले अब यो लामो समय रहनु होला जस्तो देखिँदैन। उहाँहरूले केही गर्नै पर्छ। यो सधैँ चाहिँ 3-3 महिनामा 6-6 महिनामा सरकार फेरिने, त्यसपछि त्यही अनुसारको चाहिँ पोलिटिकल सिस्टम चाहिँ मा हामी खेलेका छौँ, बनाएको छौँ, चलेका छौँ, हाम्रो गणतन्त्र जोगिएको छ भन्या भरमा त चल्दैन। अब त्यो त कुनै दिन जनताको आक्रोश त्यसरी आउन सक्छ, यिनीहरूलाई बढार्न सक्छ कि। त्यसले गर्दा समयमै उनीहरूले विचार गर्नुपर्छ। पोलिटिकल पार्टीहरू नयाँ आउँदैन भन्ने होइन, नयाँ आउन सक्छ। यसरी नै भोलि भिडबाट आयो भने नि, भिडतन्त्र सुरु हुन थाल्यो भने नि भोलि त भिडबाटै अर्को नयाँ नेता जेनेरेट हुन्छ। यदि बालेन शाह, रवि जस्ताले सक्नु भएन अथवा उहाँको कोही पार्टीले सक्नु भएन भने अथवा उहाँहरूले सुरुवात गर्नु भएन भने अर्को पनि कोही आउन सक्छ। हामी चाहिँ त्यसरी आशा गर्न सक्छौँ भोलिका दिनहरूमा। तर उहाँहरूले समयमै आफूलाई यो आवाज छ नि अहिले उठ्या छ नि, यो प्रतिध्वनि जुन गुन्जिरहेछ नि अहिले, यो आक्रोशको प्रतिध्वनि, यसलाई मनन गर्नुपर्छ। यो अनुसारले उहाँहरूले मनन गर्नु भएन भने उहाँहरूलाई यो अहितकर हुन्छ। यो भोलिका दिनहरूमा यसरी चल्न सक्नुहुन्न, उहाँहरूको सिस्टम लामो समय जाँदैन, यो निश्चित हो।
यो चाहिँ उहाँहरू स्वयंलाई पनि नयाँ आवाज दिने स्वयंलाई पनि प्रत्युत्पादक बन्छ त्यसो भए।
बन्छ। होइन, त्यो कोही पनि नयाँ आवाज दिनेलाई प्रत्युत्पादक भन्दिनँ मैले। उहाँहरूले त केही गर्नै पाउनु भएको छैन, उहाँहरूले त के गर्नुभएको छ र, भर्खर सुरुवात गर्नुभएको छ। उहाँहरूलाई त एकैचोटि डिमोलाइज गर्ने कोसिस गरेको छ, सानो सानो कुराहरूमा अब्सट्याकल क्रिएट गरिरहेको छ नि त। अघि नै मैले तपाईँलाई उदाहरण दिएँ कि त्यो हामी त हात्ती हौँ है, हामी त कुल्चिदिन्छौँ, सिद्धाइदिन्छौँ भन्ने प्रकारको जुन भएको छ नि, तर त्यो दम्ब देखाउने, त्यो भीमकाय शक्तिसँग लड्नको लागि उहाँहरूले पनि आफ्नो प्रिपेरेसन सामूहिक चाहिँ गर्नु पऱ्यो कि त्यसलाई संस्थागत गर्नु पऱ्यो। प्रिपेरेसन त एक्लैले त गर्न सकिन्न नि त। उहाँको निर्भीकता, उहाँको चाहिँ जुन एउटा अठोट छ नि, त्यो सलाम योग्य छ। तर त्यसलाई त्यसरी नै एकदम के गर्नु पऱ्यो भन्दाखेरि सुदृढ बनाएर लैजानको लागि संस्थागत बनाउनु पऱ्यो। भोलिका दिनहरूमा अलिकति दूरगामी चाहिँ सोच राखेर त्यसरी नै खाका तयार गरेर अगाडि बढ्नु पऱ्यो। त्यसो बढ्यो भने उहाँहरूबाट आशा गर्न सकिन्छ। यदि उहाँहरूले गर्नु भएन भने अरू कोही आउँछ, नयाँ मान्छे आउँछ, आउँछ डेफिनेटली, किन नआउनु, आउँछ। तर यो चाहिँ सिस्टम यसरी नै चल्दैन। उहाँहरूले जुन चाहिँ हामी चलाउँछौँ लतारेर लान्छौँ भनेर चाहिँ लतारेर चल्दैन।
होइन, सामूहिक प्रतिवादका कुरा गरिराख्नु भएको छ नि उहाँहरूले त।
हजुर,
सामूहिक प्रतिवाद गरिन्छ, यसलाई त छोडिन्न, यी खालका तर्कहरू छ नि त उहाँहरूको।
होइन, सामूहिक प्रतिवाद गरिन्छ भने त म पार्टिकुलर मैले मेरो आफ्नो कुराहरू मात्रै होइन, समाज जुन आक्रोशित छ नि अहिले, तपाईँको काठमाडौँ जस्तो ठाउँमा एउटा नामै नसुनेको मान्छे, एउटा साधारण चाहिँ अकुपेसन, एउटा इन्जिनियर जस्तो मान्छे, एउटा चाहिँ ऱ्याप सङ्गीत गरेर हिँडिरहेको एकजना मान्छे एकैचोटि यहाँ आएर चाहिँ मेयर बन्न सक्ने चाहिँ जुन अवस्था देख्यौँ नि हामीले, त्यो भनेको के हो त? जनताको आक्रोश हो नि त। जनताले परिवर्तन खोजेको छ नि त। जनताहरू त यो सिस्टमदेखि त दिक्क भएको रहेछ नि त। रवि लामिछानेलाई चितवनमा दुई दुई पटक त्यसरी जिताएर पठाएको छ नि त। त्यो किन त त्यस्तो ठाउँमा? त्यो भनेको त के भने जनता यो सिस्टमदेखि आजित छन्, तर हामीले त्यो बाटो दिइरहेको छैनौँ कि। जनतालाई युनाइट गर्ने बाटो दिनु पऱ्यो नि त। उनीहरूले आएर गोलबन्द हुने प्रकारको, उनीहरूले हाम्रा आवाजहरूलाई बुलन्द गर्ने प्रकारको नेतृत्व कोही आउनु पऱ्यो अगाडि। त्यस्तो नेतृत्व आइदियो भने जनता आउँछन्, बाटो खुल्छ। कि चाहिँ यही पार्टीहरूले आफूलाई पुरा सुधार गरेर लानु पऱ्यो, आफ्ना गल्तीहरूलाई स्वीकार्नु पऱ्यो। त्यो स्वीकारेर अगाडि बढ्नुभयो भने उहाँहरू पनि त्यो गर्न सक्नुहुन्छ हरेक कुराहरू। तर गर्नु भएन, यसरी नै पेलेर लान्छु भन्नुभयो भनेदेखि त गाह्रो छ,
यो पार्टीभित्र शीर्ष टाउको नेताले थोपर दिएको दोष दोस्रो तहका नेताले म गर्दिनँ भनेर यही पार्टीभित्रै विद्रोह हुने सम्भावना पनि छ सर।
बिल्कुल छ। त्यो अति भइसकेपछि त्यहाँबाट पनि उठ्छ, केही आवाजहरू त उठिरहेछन् त्यो हरेक पार्टीबाट। अहिले तपाईँले देखिहाल्नुभयो कि कुनै पनि, मैले यो पार्टिकुलर यो पार्टी भन्दिनँ, कुनै पनि पार्टीको शीर्ष नेताको विरुद्ध कसैले बोल्नै नसक्ने अवस्था छ, न कसैले प्रतिस्पर्धा गर्ने अवस्था छ। यो प्रतिस्पर्धा गर्न यो अवस्था भनेको मान्छेलाई गुम्साएर राखेको हो नि त। तपाईँलाई साधारण समातिन्जेलसम्म, अलग्ग समातिन्जेलसम्म केही पनि गर्नु, तपाईँले अलिक कडा रूपमा चाहिँ समात्नुभयो भने नि तपाईँ प्रतिरोध गर्नु फालिदिनुहुन्छ, झड्का दिनुहुन्छ कि। यो अहिले गुम्सिने क्रम चाहिँ पार्टीभित्र भएको छ।
त्यहाँका चाहिँ नयाँ नेताहरू जुन चाहिँ उदयमान छन् नि त, हरेक पार्टीहरूमा युवा नेताहरू छन् नि त, ती नेताहरूले अब यसरी चल्दैन, यो देशमा पोलिटिक्स गर्ने भोलि हामीले हो, यो प्रकारका बुढा नेताहरूले यसरी ओगटेर अनि त्यसपछि हामीलाई यसरी लगिराख्यो भने त हाम्रो पार्टी पनि सकिन्छ, हाम्रो भविष्य पनि सकिन्छ भन्ने मनन गऱ्यो भने त्यहाँभित्रैबाट पनि कुनै पनि पार्टीबाट त्यो रिभोल्ट हुनसक्छ, त्यही पार्टीभित्र पनि नयाँ चाहिँ मान्छेहरू आउन सक्छन्, उहाँहरूले पनि लिड गर्न सक्नुहुन्छ, सम्भावना छ, त्यो हुनसक्छ त्यो सम्भावना।
हुन्छ, यो समय र संवादका लागि यहाँलाई धन्यवाद, आभार व्यक्त गर्छु।
धन्यवाद।